आदरणीय दर्शकवृन्द नमस्कार, म मोहन खुदाङ। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ गोठालो अनलाइन टिभी। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आज पनि म एक विशेष अतिथिको साथमा तपाईँहरूको बिचमा आइसकेको छु र आजको बहस भनेको राजनीतिक बहस हुनेछ र जो व्यक्ति हुनुहुन्छ, जो अतिथि हुनुहुन्छ, 12 वर्षसम्म जनआन्दोलन युद्धमा होमिएका, त्यहीँबाट राजनीति सुरु गर्नुभएका र त्यस पछाडि पाँचथर जिल्लाको लिम्बुवान आन्दोलनका संस्थापक नेता र त्यहाँबाट फेरि लोकतान्त्रिक मधेसी फोरम हुँदै अहिले नेपाली काङ्ग्रेसको महासमिति सदस्य राज भक्त योङ्या(मिधुङ हुनुहुन्छ। म उहाँसँगै आजको समय बिताउनेछु र हामी राजनीतिक छलफल गर्नेछौँ। र यतिखेर म आजको अतिथिलाई ढिलो नगरी तपाईँहरूको बिचमा स्वागत गर्नेछु। स्वागत छ मिधुङजी तपाईँलाई।
नमस्कार, धन्यवाद।
आज भोलि केमा तपाईँ बिजी हुनुहुन्छ?
आज भोलि म विशेष त यो क्रियाशील, हाम्रो क्रियाशीलको सन्दर्भमा अलिक बिजी छु। अब यो 14औं महाधिवेशनको लागि त्यसैमा छु।
पार्टीको क्रियाशील सदस्यहरू वितरण गरिराख्नु भएको छ। तपाईँहरूको पार्टीले 14औं महाधिवेशन गर्नको लागि तयारी छ, यसैमा सक्रिय हुनुहुन्छ।
यसैमा।
तपाईँले राजनीति चाहिँ सुरु कहाँबाट गर्नुभयो? तपाईँलाई राजनीति गर्ने प्रेरणा कहाँबाट मिल्यो?
मैले यस्तो हो, म 2057 साल अलिक सानै थिएँ। 57 सालमा म त एउटा यो गाडी सम्बन्धी, यातायात सम्बन्धी एउटा व्यवसायिक पनि थिएँ त्यति बेला। तर मलाई त्यति बेला जुन जनवादी गीतहरूले मलाई प्रेरणा गरे, जहाँ गीतहरू यति राम्रो थियो त्यो सम्झ र यो पक्कै राम्रो हो भनेर म चाहिँ इन्भल्भ भएँ, भित्री रूपले म सहयोग गरिबसेको।
हजुर।
तर पछि म आफै विस्थापित पनि भएँ।
तपाईँले यसको मतलब तपाईँले राजनीति सुरुवात चाहिँ माओवादीबाट गर्नुभयो, माओवादीको जनयुद्धमा होमिनुभयो।
माओवादी। होमियो।
कति वर्षसम्म त्यहाँ रहनुभयो तपाईँ माओवादीमा?
त्यति धेरै त रहेन म, लगभग त्यो एक साल हाराहारीमा होला।
तपाईँ उता राजनीतिमा हुनुहुन्थ्यो कि जनसेनामा हुनुहुन्थ्यो त्यतिखेर?
म राजनीति उसमा थिएँ।
राजनीति फाँटमा हुनुहुन्थ्यो। अनि तपाईँले किन छोड्नुपर्ने कारण केही भन्न मिल्छ?
यसो थियो, छोड्नै पर्ने कारण चाहिँ कस्तो थियो भन्दा त्यति बेला एउटा त्रास थियो राज्य पक्षबाट पनि। र के भइदियो भन्दा हाम्रो एउटा एक्सिडेन्ट भइदिएको थियो। त्यो एक्सिडेन्ट चाहिँ लास्ट आवरमै हो, 2062 सालमा। हाम्रो गाजाको इन्चार्ज हुनुहुन्थ्यो, उहाँलाई चाहिँ मैले बोकेको बन्दुकले उहाँलाई लागेपछि म चाहिँ विस्थापित भएको।
ए, जानेर कि अन्जानमै पड्क्यो बन्दुक? हजुर।
है, अन्जानमा होइन, जानी जानी हानेको त म मारिहाल्थेँ नि उहाँलाई।
अनि पार्टीले त्यही कुराले तपाईँलाई विस्थापित गरायो, कारबाही गर्यो, त्यहाँबाट तपाईँ चाहिँ पार्टी छोड्नुभयो।
यस्तो भयो, अब हाने के हो, अब माओवादीले चाहिँ के गर्यो भन्दा यो चाहिँ शाही सेनाको आइएनटी हो, यसलाई मार्नुपर्छ भनेर देशव्यापी लागे, खटाए।
ए, सबै लागे तपाईँलाई, सिआइडी हो, सुराकी हो भन्ने।
सुराकी हो भन्ने आधा उनीहरूले चाहिँ त्यो निर्णय गरेछन्। अनि त्यहाँ अब सुराकी, अब म त सुराकी थिइनँ, त्यसरी गरेर चाहिँ अब मलाई पहिला खेलाएँ, अलिक पछाडि मेरो पुरै परिवार त्यत्तिकै एउटा तपाईँको जस्तो शरीरमा थियो त्यही मात्रै लिएर हिँडेको हो क्या।
हजुर।
र जिल्ला आएर बसेँ। मेरो परिवारहरू चाहिँ अब हामी अलिक धेरै दाजुभाइ, 7जना 7 भाइ। म त अब भागेर यता आएँ, बिर्ताबाट आएर बिर्ताबाट काठमाडौँ बसेँ। काठमाडौँ बसेर फर्कियो। पछि जब 62-63को जहाँ जनआन्दोलन भयो, त्यसमा पनि अब आन्दोलनहरू गरियो, काठमाडौँमा धरपकड भयो। त्यस पछाडि अब सम्पूर्ण जो विस्थापित थियो दुवै पक्षबाट त्यो सबै मिलाउने भन्ने खालको चाहिँ एउटा मेलमिलाप अन्तर्गत चाहिँ अब फर्किने,
हजुर।
गाउँ फर्क गाउँ फर्कौँ भन्ने अभियान थियो नि त।
हजुर हजुर हजुर
त्यो अभियान भयो, अभियानमा पनि अब के छ त, अब फर्कियो, त्यसरी नै चल्यो।
हजुर। तपाईँलाई एउटा लिम्बुवान आन्दोलनको पाँच थरको संस्थापक नेता पनि भन्छ नि, त्यतिखेर तपाईँले नै सुरु गर्नुभयो समिति आन्दोलन लिम्बुवान प्राप्तिको लागि पाँच थरमा?
सुरु गरेको हामीले, मैले थिए साथीहरू
अरू साथीहरू पनि थिए, तर धेरैले त मिधुङले नै सुरु गर्यो लिम्बुवानको चाहिँ आन्दोलनलाई भन्ने गर्छ नि। तपाईँ यसमा के त्यो साथीहरूले तपाईँलाई दिएको ट्याग मात्रै हो कि सत्यता थियो?
होइन थियो पनि त्यति बेला। अब के थियो, अरू पनि थियो, तर त्यसमा म अलिक धेरै एक्टिभ थिएँ।
अरू पनि थिए, एक्टिभ हुनुहुन्थ्यो।
किनभने अब
मिधुङ नै हो चाहिँ तपाईँको राजभक्त योङ्या नै हो, योङ्या नै हो त्यहाँको चाहिँ संस्थापक नेता लिम्बुवानको। अरू चाहिँ जति जोडिए पछाडि जोडिए भन्ने गरेको छ नि त, यो सत्य हो हजुर?
होइन, जोड्नु त अघि पछि झनै लगभग उस्तै उस्तै हो, तर म
सँगै जोडियो तर एक्टिभ रहनुभयो। लिम्बुवान आन्दोलनमा तपाईँलाई धेरैचोटि त्यहाँ गिरफ्तार गरियो, कतिपटक चाहिँ तपाईँ गिरफ्तारमा पर्नुभयो?
गरेँ। म 9वटा जिल्ला अरुण पूर्व 9 जिल्ला लिम्बुवान भनेर हामी गरेको थियौँ। लगभग सटिक थोरै थोरै गर्दाखेरि धरपकड 25 देखि 30 चोटि पऱ्यो होला।
30 चोटिसम्म लिम्बुवान आन्दोलनको सेरीफेरीमा लिम्बुवान आन्दोलनकै सबभन्दा ज्यादा पक्राउ पर्नेमा तपाईँको नाम आउँदछ होइन त? त्यसो भने 25 पटक न सन्जुहाङ, न कुमार लिङ्देन, न मिसेकाङ यसरी पक्राउ परे, न त अरू कुनै नेता पक्राउ परे। लिम्बुवानको मुद्दाले तपाईँ 25 पटकसम्म सरकारको निगरानीमा पर्नुभयो।
पऱ्यो पुरै जिल्लाले नै त्यति बेला चाहिँ अब म पाँच थरदेखि निस्किएपछि खबर गर्दो रहेछ, यसरी यसरी आउँदैछ भनेर एउटा
पुरै ब्युरो नै तपाईँको पछि थिए, विशेषहरू छ्यापछ्याप लागेका थिए।
थियो थियो थियो।
किन त्यस्तो लाग्यो? तपाईँ त्यत्रो ठुलो नेता पनि होइन होला त्यतिखेर त,
यस्तो हो, म चाहिँ मेरो बुझाइ के थियो भन्दा म जहिले पनि म युथहरू चाहिँ 5,000देखि 10,000 20,000 म युथहरू चाहिँ मोबिलाइज गर्न सक्ने एउटा यो
कमान्डिङ गर्न सक्ने तपाईँको पावर थियो।
अझै पनि छन् तपाईँको, अझै पनि तपाईँको 25-30 हजार 50,000 भएर छ, ऐलान गऱ्यो भने अझै पनि निस्किन्छन्।
हजुर।
तर के चाहिँ भइदियो भन्दा म जब पाँच थरदेखि निस्किसक्दाखेरि चाहिँ यो उनीहरूको चाहिँ त्यो एउटा च्यानल हुँदो रहेछ, यहाँ आयो भनेपछि अनि त्यहाँदेखि त्यो के अरे नजरबन्दीमा राख्यो जसरी कि जहाँ गए पनि अनि वाच गरिबस्ने, त्यसरी धरपकडमा परिबसिन्थ्यो।
हजुर। तपाईँको लिम्बुवान आन्दोलन अथवा लिम्बुवान राज्य प्राप्ति गर्नुपर्छ भन्दा भन्दै पनि तपाईँले राजनीतिको बाटोलाई फेरि अलिकति फड्को मारेर तपाईँ चाहिँ मधेसी लोकतान्त्रिक पार्टीतिर जानुभयो नि, किन त्यहाँ चाहिँ? किन के थियो त्यहाँ?
यसो थियो
लिम्बुवानको आन्दोलन ठिक भएन कि नेता ठिक भएन कि तपाईँको चाहिँ लिम्बुवानको मुद्दा ठिक भएन कि के चाहिँ ठिक भएन र तपाईँ गच्छधरसँग गएर जोडिनु भयो फेरि पछिल्लो समय?
होइन, मुद्दा पनि ठिक हो, नेता पनि ठिक हो, तर यहाँ भइदियो के चाहिँ भइदियो भन्दा तपाईँको एकजुट हुन नसकेको अवस्था, एकता हुन सकेन।
एकता हुन सकेन नेताहरू।
एकता हुन नसकेपछि म जस्तै अब म त हिजो त्यो सुरुवात कालमा त म त बन्चरो बोकेर कुदेको छु लिम्बुवान चाहिन्छ भनेर, होइन।
अँ अँ
अब हिजो त म त बन्दुक हानेरै आएको मान्छे हो, म बन्दुक चलाएरै आएको मान्छे हो। तर त्यो तरिकाले हुँदाखेरि लास्टमा म एउटा कभरिङ हुनु, म आफै मैले मलाई कभरिङ गर्नु पनि सकेनन् नेताहरूले।
अँ अँ
कभरिङ गर्नु नसके पश्चात अब के हुन्छ भन्दाखेरि एक्सिडेन्ट हुन्छ।
अँ अँ
भोलि त मैले उत्पादन गर्दाखेरि मै जस्तो उत्पादन गर्ने हो र मेरै मै जस्तो बनाउनुपर्छ भन्ने खालको हो।
अँ
त्यो हुँदाखेरि त म त दुःख पाएँ पाएँ, तर अरूले पनि दुःख पायो भने के हुन्छ भन्ने जस्तै अब मैले यति मात्रै सोचेँ कि जहाँ पार्लियामेन्टमा छन् साथीभाइहरू, जस्तै हामी सडकमा थियौँ तर सदनमा पनि चाहियो कि त्यो सदन मार्फत जाँदाखेरि चाहिँ त्यो हुन्थ्यो।
उम्, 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 उम्,
अब तपाईँको सदनमा पनि नगइदिइसकेपछि हाम्रो मुद्दालाई चाहिँ कसरी सस्टेन गर्न सकिन्छ भन्ने खालको एउटा सवाल थियो।
अँ
र एउटा जातीयताको नारा बोकेको पार्टी मधेसी जनअधिकार फोरम नेपाल लोकतान्त्रिक विजय गच्छदार दाईको पार्टी, त्यसमा इन्भल्भ भइयो।
अँ अँ
त्यहाँनिर म 2070 सालमा त संविधान सभाको चुनावमा पाचथर क्षेत्र नम्बर 1बाट त म प्रत्यक्ष उम्मेदवार क्यान्डिडेट पनि।
ए उम्मेदवारै उठ्नु भएको थियो। हजुर हजुर, याद आयो होला। कति मत ल्याउनु भयो त्यतिखेर तपाईँले त्यहाँ?
त्यसले गर्दा हाम्रो त्यसले त्यति प्रचार प्रसारहरू पनि अलिक भएन।
है
पार्टी आएको थिएन, त्यस्तै 200-250 मत जति चाहिँ ल्याएको थियो।
ए जे होस्, तपाईँ पनि चाहिँ चुनावी दौडनमा लडन भिडन गरिसक्नु भएको छ, संसदीय प्रणालीमा चाहिँ निस्किसक्नु भएको छ।
संसदीय पद्धतिमा अब के हो भन्ने खालको चाहिँ केही अनुभव बटुलियो।
अच्छा,
अब यो के गर्नुपर्छ, कसो गर्नुपर्छ, अब यसले चाहिँ के हो भन्ने खालको चाहिँ त्यो
फेरि मैले तपाईँलाई परतिरै लगेर जोडेँ। लिम्बुवान आन्दोलनबाट तपाईँ विस्थापित हुनुको कारण चाहिँ एकै शब्दमा के रह्यो त नेताजी? एकै शब्दमा।
यसो लिम्बुवानमा विस्थापित होइन, म त विस्थापित भएकै छैन नि लिम्बुवानमा।
होइन, लिम्बुवान आन्दोलन त छोड्नुभयो नि त तपाईँले, लिम्बुवान राजनीतिलाई त छोड्नुभयो नि त तपाईँले, मधेसी फोरममा जानुभयो। त्यहाँ जानुको मैले अघि पनि तपाईँले सुरुको प्रार्थना के अरे प्रश्न गरेँ, नेता ठिक भएन कि मुद्दा ठिक भएन कि के चाहिँ ठिक भएन? एकै शब्दमा, नेता या मुद्दा?
सबै ठिकै हो। यो के चाहिँ हुन्छ त भन्दा मुद्दा पनि जायज हो, नेता पनि ठिक छन्, तर यहाँ के चाहिँ भइदियो भन्दा यहाँ सबै चिरा चिरा भयो क्या अघि भने। अब यसमा चाहिँ के भयो त भन्दाखेरि हाम्रो नेताहरूलाई, दाइ अग्रज दाइहरूलाई मलाई चिन्नुहुन्छ, प्रायः लिम्बुवानको सबै सम्पूर्ण नेताहरूले मलाई चिन्नुहुन्छ मिधुङ भनेपछि।
हजुर,
तर उहाँहरूलाई चाहिँ अब के त भन्दाखेरि उहाँहरू फ्याक्सन भइराख्नुभयो, दुनियाँभरको यो भयो, त्यत्तिकै त धरपकड भएको, म त्यही भएर पनि अलिकति बाहिरिएको हो। तर म लिम्बुवान भूमिभन्दा
पार्टीले तपाईँलाई सेभ गर्न सकेन यसको मतलब होइन त? पार्टीले तपाईँलाई कभर गर्न सकेन, पार्टीले तपाईँलाई बचाउन सकेन, तपाईँलाई 25-25 पटक लिम्बुवान आन्दोलनको दौडनमा सरकारले पक्रिराख्दाखेरि तपाईँलाई चाहिँ बचाउन सकेन, नेताहरूको कमजोरी भयो नि यो त होइन? नेताहरूले आफ्नो कार्यकर्ताहरूलाई बचाएर लानु पर्थ्यो, सेभ गर्नु पर्थ्यो, त्यो भएन।
त्यो
अब फेरि तपाईँहरूको पार्टी चाहिँ तपाईँको मधेसी फोरम पनि धेरै समयसम्म चाहिँ तपाईँको टिक्न सकेन, रहन सकेन। त्यहाँबाट पनि तपाईँहरू काङ्ग्रेसमा तपाईँहरूको पार्टी लगेर विलय गराउनु भयो, जोड्नुभयो। अब के छ त तपाईँको अहिले के छ त काङ्ग्रेसको?
विलय
काङ्ग्रेसले नै यो देशलाई निकास दिन सक्छ भन्ने तपाईँसँग त्यस्तो के छ त प्रमाण अथवा के छ त्यस्तो के छ त्यस्तो?
छ। अब देशलाई निकास र विकास र सही दिशातिर लाने भनेको नेपाली काङ्ग्रेस नै हो।
कसरी?
यस्तो छ, के छ भन्दा नेपाली जनता शोषणमा परे, यहाँ धेरै जात जातिहरू हामी छौँ, यहाँ सबै जात जातिहरू एउटा शोषणमा परे, एउटा चाहिँ राज्यबाट चाहिँ दमन भइरहेछ र तपाईँको चाहिँ भेदभाव त त्यति नभनौँ, अब तपाईँको चाहिँ यो रासोहरू करको विषयमा धेरै नेपाली जनताहरूले शास्ति खेप्नु परेछ। कर तिरे बापत उसले के गर्ने त भन्ने खालको त्यो एउटा यो पनि छैन। र यो लकडाउनकै परिवेशमा पनि त धेरै तपाईँको भ्रष्टाचारहरू भयो। भ्रष्टाचारहरू भए लगत्तै तपाईँको काण्डै काण्ड छ, गठबन्धनको काण्डै काण्ड छ।
हजुर हजुर,
तपाईँ यो के अरे यो रासो उसमा पनि त तपाईँ एउटा व्यवसाय गर्दाखेरि तपाईँको त्यो तिन तहमा चाहिँ तपाईँको रासो तिर्नुपर्छ मजाले तिर्नु।
एउटा व्यवसायीले तीन ठाउँ तहमा, केन्द्रमा तिर्नु पर्यो, प्रदेशलाई तिर्नु पर्यो र स्थानीय सरकारलाई तिर्नु पर्यो।
एउटा तिन ठाउँ त्यो होइन, तिन स्थानमा चाहिँ तिर्नु पर्यो। जस्तै गाउँपालिका वा नगरपालिका एक भइगयो,
हजुर,
त्यस पछाडि तपाईँको यो के भन्छ आन्तरिक राजस्व विभाग दुई भइगयो, र घरेलु त मुठ्याएर लिइहाल्छ अहिले चाहिँ अलिक मिलाएको छ अरे के भन्ने छ।
घरेलु,
तर यी सबै के भयो त भन्दाखेरि यो सबै यो चाहिँ मिलाउनु पऱ्यो क्या। तर यी कुरा यावत कुराहरू चाहिँ जनताले बुझिसकेका छन्।
हजुर,
र किन हो भने नेपाली काङ्ग्रेसले चाहिँ गर्छ। जस्तै अब यहाँ विकास, अब अहिले अहिले काङ्ग्रेस विपक्षीमा छ, तर प्रतिपक्षमा छ, तर के चाहिँ भइदियो भन्दा गठबन्धन जस्तै वाम सरकारले किन चाहिँ काम गरिरहेको छैन त?
प्रतिपक्षमा।
तपाईँ काण्डै काण्ड, कहिले रेप काण्ड, कहिले भ्रष्टाचार काण्ड, त्यो चाहिँ त्यो मात्रै भइरहेछ। यहाँ नेपाली जनता चाहिँ मऱ्यो, यहाँ भोकै मरिरहेछ। लकडाउन भनेको छ, कोरोनाको उसमा त यहाँ त भ्रष्टाचार त धेरै भयो।
तर यहाँ त मान्छे त भोक भोकै मऱ्यो नि त, स्वास्थ्यमा भयो हो त।
स्वास्थ्यमा भयो, कात्रोमा भयो होइन, जनता चाहिँ मरिरहेको छ कात्रो किन्ने पैसामा, चाहिँ मेडिसनमा होइन, चाइनाबाट ल्याउने किट्सको कुराहरू भयो, सबै कुरामा चाहिँ भ्रष्टाचार भएको कारणले नेकपाको सरकारले यो देशलाई चलाउन सक्दैन भन्ने तपाईँको ठम्याइ हो।
त्यही त
काङ्ग्रेसले पनि त धेरै 2007 सालबाट आन्दोलन गर्दै आएको, धेरै पटक त नेपालमा चाहिँ राज्य सत्ता त सञ्चालन गरेको, राज्यको ढिकुटीहरू त काङ्ग्रेसको हातमा पनि पुगेका थिए नि त मिधुङजी।
न यसो
काङ्ग्रेसले पनि त त्यस्तो त धेरै गर्न सकेको त देखिँदैन अहिलेसम्म।
यो ठिक कुरा गर्दा हो, पुगेको हो, यो तपाईँको पञ्चायती व्यवस्थातिर पुग्यो। त्यति बेला यसरी खोलेर चाहिँ हाम्रा चाहिँ लिडरहरू त्यसरी चाहिँ काम गर्नु पाउनुहुन्न थियो होला, हामी जन्मेको पनि थिएन। एउटा हो भन्ने कुरा हो, एउटा यस्तो थियो अरे भन्ने कुरा न हो। तर के चाहिँ हो भने वाम गठबन्धनले काम गर्नु कसले रोक्यो?
दुई तिहाईको सरकार हुँदा।
दुई तिहाईको सरकार हुँदा कसले रोक्यो? न जनताले रोक्यो न नेपाली काङ्ग्रेसले रोक्यो। तर काम गर्नु किन सक्दैनन् त? काम त गर्नु पर्यो नि, जनता प्रेमी हुनु पर्यो। कि चुनावमा मात्रै चाहिँ जनता प्रेमी हुने हो कि? हो कि भन्नुहोस्? जनता प्रेमी हुनु पर्यो, देश प्रेमी हुनु पर्यो, यो धरती प्रेमी हुनु पर्यो, अनि नै देश बन्छ। अनि घप्प घप्प हाल्ने, अनि कहाँदेखि देश बन्छ त?
त्यस भन्छ
यहाँ देश बनाउने त होइन, यहाँ आफ्नो ज्यान बनाउने खेतीमा लागे क्या सबै नेताहरू
सबै नेताहरू। पहिला तपाईँ माओवादीको जनआन्दोलन, माओवादीको युद्धमा हिँड्दै गर्दाखेरि यस्तै शिक्षाहरू तपाईँलाई दिन्थे र प्रशिक्षण गराउँथे र सबै जनता त सम्मान हुनुपर्छ, भ्रष्टाचार मुक्त हुनुपर्छ, विकास उन्मुख हुनुपर्छ भनेर चाहिँ नि शिक्षा दिँदै गरेको ती नेताहरू अहिले सरकारमा छन्।
भन्थे त।
तपाईँलाई त्यस्तो गरेको जस्तो फिर्कै लाग्दैन। एउटा बोले अर्को गरे,
होइन हो। जस्तै त्यति बेला सर्वहारा को धनी को गरिब कसैले त्यो चाहिँ एउटा महसुस गर्नु पाइँदैन, सम्मान हुन्छ भन्दा अरे बाफ्रे कम्युनिस्टले यस्तो राम्रो काम गर्दछ, आमामा सबै धनी गरिब सबै एउटै समान हुन्छ, यहाँ भेदभाव हुँदैन, यो गरिब त्यो गरिब हुँदैन, यहाँनिर चाहिँ विद्रोहहरू हुँदैन, यो चाहिँ फर्स्ट विद्रोह र यो अन्तिम विद्रोह हुनेछ, सबै सम्मान हुन्छ, सबैले चाहिँ सम्मान हुन्छ, यहाँनिर चाहिँ तपाईँको चाहिँ हुन्छ जातीय राज्यहरू हुन्छ भनेर भने त भनेकै हो नि त त्यो त।
महसुसै गर्नु नपाउने, सम्मान हुनुपर्छ।
यहाँ चाहिँ यस्तो अब विकेन्द्रित सरकार हुन्छ भनेर उ गरे, सबै यो के अरे मनको लड्डु मनैमा खानु भन्ने जस्तो तरिकाले सिद्ध्याए। तर अहिले पुगे, उहाँहरू नै पुग्नुभयो, तर अब भएन नि त। अब भनेको यो 21औँ शताब्दीमा तपाईँको अब के भइदियो भन्दा नेपाली जनताले बुझिसके,
माओवादीको अथवा नेकपा नेपालको कम्युनिस्ट के हो भन्ने कुरा बुझिसके।
गठबन्धन बुझिसके,
यहाँ चाहिँ कम्युनिस्टको सिद्धान्त जनतालाई पढाउने र व्यवहारमा चाहिँ अर्को कुरा गर्ने तपाईँको ठाउँमा यही होइन त, भइरहेको पनि यस्तै छ।
भइ नै राखेछ त,
त्यसो गर्दा काङ्ग्रेसले चाहिँ अब यो देशलाई निकास दिन्छ,
दिन्छ
तपाईँ ग्यारेन्टेड हुनुहुन्छ।
ग्यारेन्टी।
तपाईँ लिम्बुवान, पाँचथरको लिम्बुवानका संस्थापक नेता, आन्दोलन संस्थापक नेता भनेर लिम्बुवानमा तपाईँ स्थापित हुनुभयो। 25-25 पटक चाहिँ तपाईँ पक्राउमा पर्नुभयो र पछाडि नेपाली काङ्ग्रेसमा तपाईँले लामो एउटा राजनीति टर्न गर्दै गर्दाखेरि तपाईँ काङ्ग्रेसमा आइसकेपछि तपाईँले हिलिहाङ्ग 7, पाँचथरको हिलिहाङ्ग 7, जहाँ कि नेकपाको लालकिल्ला, त्यहाँको चाहिँ वार्ड सदस्य, वार्ड अध्यक्ष तीर्थजीको देहान्त भयो।
वडा अध्यक्ष
देहान्त भइसके पछाडि त्यहाँ फेरि दोस्रो निर्वाचन भयो।
उपनिर्वाचन
त्यो उपनिर्वाचनमा चाहिँ फेरि त्यहाँ काङ्ग्रेसलाई तपाईँले स्थापित गराउनु भयो। नेताहरू त्यहाँ कोही पनि आएन, जित्छौँ भन्ने त्यहाँ कुनै आधार छैन, तर पनि मिधुङलाई चाहिँ त्यहाँ पठाउनुपर्छ भनेर चाहिँ साथीहरूले राजभक्तलाई चाहिँ त्यहाँ पठाउनुपर्छ, नेतृत्व गर्छ, हामी जित्दैनौँ भनेर आशा मारेको केन्द्रीय, जिल्ला, प्रदेश, क्षेत्रीय नेताहरूले माया मारेको ठाउँमा तपाईँले काङ्ग्रेसको वार्ड अध्यक्ष जिताउनु भयो, लालकिल्ला तोडिदिनु भयो। यो मुद्दाले तपाईँमा एउटा काङ्ग्रेस पार्टीमा स्थापित गर्ने एउटा जग रह्यो। के थियो तपाईँमा त्यस्तो जादु लालकिल्ला तोड्ने?
यस्तो हो। अब राजनीतिमा के चाहिँ हुन्छ भन्दा सबैभन्दा सर्वप्रथम त जनताको, साथीभाइको, आफ्नो आफन्तको मन मस्तिष्कभित्र रहनु सक्नु नै सबैभन्दा ठुलो कुरा हुन्छ राजनीतिमा। र अब त्यहाँनिर के छ भन्दा म त्यति राम्रो त बोल्न जान्दिनँ पनि, म कन्भिन्सिङ म त्यति राम्रो म गर्नु म जान्दिनँ पनि, तर फ्याक्ट भएको कुराहरू चाहिँ म चुस्त दुरुस्त, जहाँ भोलि त्यो कुनै पनि निकायमा गएर चाहिँ भन्नु पर्यो
हजुर हजुर
यो चाहिँ हो भनेर जस्तै देखेँ मैले, त्यो चाहिँ म मेरोबाट चाहिँ ढाकछोप हुँदैन क्या।
हजुर।
सत्य कालोलाई कालो भन्ने हो, गोरोलाई गोरो भन्ने हो। तर त्यहाँनिर अब के छ त भन्दाखेरि हिलिहाङ्ग ७को सन्दर्भमा धेरै साथीहरू खट्नु पनि भयो। मलाई त हाम्रो जिल्ला नेता, केन्द्र नेताहरू, हाम्रो भीष्मराज आङदेम्बेलीहरू सबै ठिकै छ, अब तपाईँ चाहिँ खोला तरेर यता नआउनुहोस् है भनेर चाहिँ हाम्रो पाचथर जय रिजालज्यूको घरमा चाहिँ बसेर बेलुका निर्णय गरेर अनि त्यसरी पठाइयो। यता दुईवटा चाहिँ हाम्रो फिक्सै हो, दुईवटा हाम्रो फिक्सै हो। अब हिलिहाङ्ग चाहिँ गाह्रै छ, अब पहिला पनि लगेकै हो, अब जितिँदैन। मैले त्यति बेला निर्णय गरेर म निस्किन राति 9-10 बजे थियो होला, 100% जित्ने काम हाम्रो हो, जित्यौँ भनेर म निस्केको। त्यसरी भयो, 30 मतले जित्यो, धेरै अब यो भयो।
के थियो त त्यो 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 त्यसको चाहिँ जादु के थियो त? लालकिल्ला कसरी तोड्नु भयो? एक शब्दमा चाहियो मलाई उत्तर नेताजी, के गरेर तोड्नु भयो?
यसो
त्यहाँ त गठबन्धन भएको थियो, नेकपा एमाले पनि त्यहाँ थियो होइन, माओवादीका साथीहरू पनि गठबन्धन भएर चाहिँ उनीहरूको त पावर एकदमै पावर 100% जितेको ठाउँमा तपाईँहरूले फेरि कसरी तोड्नुभयो? तपाईँमा के थियो त्यो जादुमा? यही मुद्दाले तपाईँ काङ्ग्रेसमा स्थापित हुनुभयो आज? के थियो त्यस्तो मुद्दा एकै शब्दमा?
अब यस्तो के चाहिँ हुन्छ भन्दा मैले मेरो त्यहाँ अधिकांश भाइहरू जहाँ त्यहाँनिर 200-300 जना जति मेरो भाइहरू छन्, देखे देखे हान्नु है भाइ भन्दा मेरो त्यहाँ यस्तो छ, त्यो एक ठाउँ त्यो चाहिँ हिलिहाङ्ग ७को परिवेशमा छ, त्यस्तो मेरो धेरै ठाउँ छ। मिदुङ दाइ नै काफी, मिदुङ दाइ उठ्यो। अब त्यो ममा के छ के देखेँ मेरा प्यारा भाइहरूले, मेरो साथीभाइहरूले, र मैले भनेको कुरा चाहिँ जस्तो नो भन्नु सक्दैन क्या, दाइ हामी देखे देखे ठोक्छौँ भन्ने खालको चाहिँ छन् मेरो। अब किनभने अब मैले त हिजो द्वन्द्वकालमा चाहिँ कति मान्छेहरूले के के मैले कुनै कुनै ठाउँ मैले उद्धारहरू पनि गरेको छु यसो होइन। अब परेको ठाउँमा अब ल है जति अब आर्थिकमा त सकिँदैन, राजनीति गर्ने मान्छेहरूसँग हुँदैन नि। अब जस्तै मैले बोल्नुपर्ने कुराहरूमा, अब मैले गर्नुपर्नेहरू कुरामा चाहिँ म चाहिँ पछाडि हट्दैन, यो पार्टी त्यो पार्टी यो यसमा कुद्दैछ त्यो खालको चाहिँ मेरो धारणा छैन।
सबैलाई सम्मान हेर्नुहुन्छ, नेकपाको जवानहरूलाई, युवाहरूलाई पनि, काङ्ग्रेसकाहरूलाई पनि होइन, चाहिँ समाजवादीका युवाहरूलाई पनि, लिम्बुवानका युवाहरूलाई पनि तपाईँले समान तरिकाले हेरिदिनुहुन्छ।
सबैले सम्मान, हस्, सबैलाई सबैलाई
तपाईँको यही रह्यो त्यो जादु त्यहाँको जित्ने। तपाईँलाई हिलिहाङ्ग 7 नम्बरका जनताले साह्रै रुचाउँछन्, मन पराउँछन्।
त्यस्तै नै देखियो।
हजुर। अबको राजनीति तयारी के त तपाईँको?
अबको राजनीति तयारी नेपाली काङ्ग्रेसलाई मजबुत बनाएर लाने नै हो भन्ने एउटा हाम्रो प्रमुख भूमिका रहनेछ।
मेची अञ्चल त लालकिल्ला भन्छ, लालकिल्ला तोड्न सकिन्छ त आउने चुनावमा? अब सकिन्छ,
सकिन्छ सकिन्छ ढुक्क।
निर्ढुक्क हुनुहुन्छ।
तर के छ त भन्दाखेरि लिडरसिपहरू, हाम्रा जति लिडरसिपहरू छ अलिकति के छ भन्दा एक्टिभ मात्रै भएर भएन, त्यहाँ कुन तरिकाको
रणनीति कार्यान्वयन
रणनीतिहरू अप्नाउँदाखेरि चुनाव जितिन्छ भन्ने खालको त्यहाँनिर कुराहरू हुन्छ। चुनाव जित्न गाह्रो छैन, जितिन्छ, तोडिन्छ।
जितिन्छ, अबको लालकिल्ला तोडिन्छ। शुभकामना यहाँलाई। तपाईँ काङ्ग्रेसको कुन धारमा हुनुहुन्छ अहिले? देउपा हो कि तपाईँको चाहिँ अर्को चाहिँ विभिन्न धारै धार छ नि त, तपाईँको नेकपामा पनि धार छन् अहिले होइन, कोही चाहिँ प्रचण्ड धार रे, केपी धार रे, त्यस्तै गरेर काङ्ग्रेसमा पनि देउबा धार छ, सुशील कोइराला धार रे, यता चाहिँ तपाईँको सिटौला धार रे, रामचन्द्र धार रे, तपाईँ कुन धार?
म त मध्यमार्गी हो।
मध्यमार्गी, सबैलाई सम्मान, सबै नेताहरूलाई उत्तिकै हेर्नुहुन्छ।
हजुर, सबैले सम्मान उत्तिकै हेर्नु हाम्रो
त्यसरी पाइन्छ र तपाईँलाई एउटा धारले त फेरि क्याप्चर गर्ला नि त।
गर्दैन। कसरी गर्नु? पार्टी मिलाएर लाने भन्ने हो। पार्टीले मजबुत बनाउनुको लागि मलाई म किन हो र मलाई क्याप्चर गर्ने हो कि होइन भन्नुहोस्।
अँ अँ
पार्टी नै मजबुत भन्नु, म त एउटा कार्यकर्ता न हो, म त लिडर त होइन, हो किन भन्नुहोस्।
अँ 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 अँ
म त एउटा कार्यकर्ता हो। मैले जति सक्दो नेपाली काङ्ग्रेसलाई सहयोग गर्ने हो, हो कि होइन, मिलेर जाने भन्ने हो।
अँ अँ अँ
तर मिलेर जाउँ भन्दा भन्दा पनि मान्नुहुन्न भने त उहाँहरूको दशा हो, त्यो मेरो पनि दशा नै हो त्यो त।
अँ अँ
तर मिलेर जानुपर्छ। तर हाम्रो यो धार त्यो धार भन्ने चाहिँ छैन, यो क्लियर कटै छ।
उम्, अँ
अब हाम्रो तलदेखि माथिसम्म नै, अब जिल्लादेखि केन्द्र क्षेत्रसम्म अब हाम्रो के छ त भन्दाखेरि काङ्ग्रेसलाई कसरी मजबुत बनाउने र हिजो बीपीको सिद्धान्त र बीपीको मार्गदर्शन अनुसार के गर्ने भन्ने विषयमा चाहिँ काङ्ग्रेस मिलेर जानुपर्छ भन्ने हाम्रो प्रमुख भूमिका रहनेछ।
उम्, उम्, अँ अँ।
यो
युवाहरूको काङ्ग्रेसमा भविष्य देख्नुहुन्छ तपाईँ?
देख्छु।
के गर्छ त यो शेरबहादुर देउवाले त युवाहरूलाई त ए जाऊ जाऊ पर पर तिमीहरू जस्ता धेरै आन्दोलन गरेर आएको हामी भन्छन् रे त। तपाईँलाई पनि त्यस्ता भनिसके होला देउवाले। के छ युवाहरूलाई के गर्यो त देश विकासको लागि, राष्ट्र निर्माणको लागि, चाहिँ उद्योगको लागि, अब शिक्षाको लागि केमा चाहिँ तपाईँ भविष्य देख्नुहुन्छ? व्यापार व्यवसाय उद्योग केमा चाहिँ त्यस्तो तपाईँ देख्नुहुन्छ?
यसो छ, उद्योग व्यापार व्यवसाय सबै कुरामा, कृषिहरू छ, सबै कुरामा तपाईँको सम्भव छ। जस्तै यहाँनिर कृषि सम्बन्धी गरेर राज्यले लगानी गर्नु पऱ्यो नि त, यहाँ सुन्नुहोस्, त्यो नेपाली काङ्ग्रेसले गर्छ। सहुलियत ब्याजमा चाहिँ एउटा निश्चित उयो क्राइटेरिया तोकेर उसलाई चाहिँ दिनु पऱ्यो नि, हो किन भन्नुहोस्?
त्यो त नेकपाले पनि त गरिरहेको होला नि।
कहाँ गयो?
अनि स्वरोजगार यो भनेर डेङ्की ड्याङ ल्याइरहेको छ र चाहिँ विभिन्न प्रधानमन्त्री यो भनेर ल्याइरहेको छ, त्यसमा के तपाईँहरूले पाउनु भएन?
होइन, म त पाउने नपाउने सवालमा त यहाँ सुन्नुहोस् है, म पाउने नपाउने कुरामा त त्यत्रो म के अरे 10 वर्ष जनयुद्धमा विस्थापित हुँदाखेरि त म राज्यबाट पैसा नलिने मान्छे, म क्षतिपूर्ति लिइनँ मैले।
लिनु भएन।
भने यो प्रधानमन्त्री कोषबाट मैले कति नै आउँछ र किन लिन्छु म? म यति कुरा हो कि प्रधानमन्त्री कोष भने त साँच्चै यहाँ पाउँछन् पैसा, तर कसले पैसा पाउँछ भन्दा पहुँच भएको मान्छेले पाउँछ
पहुँचवाला पार्टीमा पनि पहुँच भएकै मान्छेले मात्रै,
हो, उसको मेम्बरले पाउँछ। जस्तै उसले पाउँछ हो,
नेकपाकै युवाहरूले जो शोषित छ, जो पीडित छ उसले पनि पाएन, पार्टीमा पनि पहुँच भएको युवाहरूले मात्रै पाए।
पाएन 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 उसले मात्र। यहाँ त
त्यो त अनि काङ्ग्रेसमा पनि त होला नि, काङ्ग्रेसका नेताहरूले पनि त्यसै गर्लान् भोलि, के छ र?
त्यो त अब हामी अब त्यो त हामी गर्न दिँदैनौँ।
गर्दैन भन्ने के छ तपाईँसँग ग्यारेन्टी?
यहाँ सुन्नुहोस्, हिजो गरे होला, अब नेपाली काङ्ग्रेसमा यो दोहोरिनेवाला छैन। हामी के गर्नुपर्छ बुढाहरूले, हामी तयार छौँ त्यसमा। र जस्तै कार्यकर्ताले लिने कुरा होइन क्या यो कुराहरू, जो मान्छेसँग जो पब्लिक छ, जो हाम्रो जनता छन् तल ग्रास लेभलमा, तल उसमा जसको त्यहाँ छैन, उसको कुनै पहुँच छैन, उसले दिने हो नि। उसले जहाँ खोज्नु पनि जान्दैन, खोज्नु पनि सक्दैन, त उसले खोजेर दिने हो कि। त खोज्नु जान्ने त आफै आयो त्यहाँनिर लाइन मिलाउँछ, लाइन मिलाएपछि उसले त खाएकै छ। तर त्यो हुनु हुँदैन, यी व्यवस्थाहरू चेन्ज हुनुपर्छ। र काङ्ग्रेस
तर अहिले चाहिँ जो जसको पावर छ उसले मात्रै पायो, जसले खोज्न सकेन ऊ चाहिँ गरिब गरिबै रह्यो, धनी धनी नै रह्यो।
गरिब गरिबै हो, धनी धनी नै हो, त्यस्तो हुन्छ।
त्यसले गर्दाखेरि भोलि काङ्ग्रेसले यो देशमा राज्य सत्तामा बसिसके पछाडि चाहिँ गरिब जनताहरू जो बोल्न सक्दैनन् उनीहरूको पक्षमा तपाईँहरूले त्यो चाहिँ दिलाइदिनुहुन्छ, बोलिदिनुहुन्छ, उपलब्ध गराइदिनुहुन्छ।
त्यो त थियो, त्यो
युवाहरूलाई त राजनीतिमा अगाडि बढ्नै दिएको छैन त काङ्ग्रेसका बुढाहरूले त।
होइन। अब कति नै चोटि त्यस्तो होला र, त्यो त धेरै टिक्दैन त्यस्तो अहिलेसम्म। त्यो अब त नयाँ नयाँ धाराहरू, नयाँ जेनेरेसनहरू आयो, त्यसले गर्दाखेरि अब त बुढालाई दिँदा र युवालाई दिँदा के हो भन्ने त स्वयं लिडरसिपहरूले चाहिँ त हेरेको छ नि त, चुनावी माहौलहरू देख्नै भएको छ हिजो, हो किन भन्नुहोस्। जहाँ कि 2007 सालदेखि चाहिँ 1998-97देखि चाहिँ पार्टी गठन भएको पार्टी, देशको एउटा खम्बा पार्टी, एउटा दर्बिलो। तर हिजो अस्तिको यो गठबन्धन पश्चात चाहिँ हार त यो त नराम्रो तरिकाले लडेको। र यसरी नै अब काङ्ग्रेसले यसरी नै हराइराख्ने हो भने आफै बसिराख्ने हो बुढाहरू, होइन? अनि युथ चाहिँदैन, अनि युथ चाहिँ के होइन भन्ने विषयमा त छँदै छैन।
हुँदैन पनि अब।
त्यसले गर्दाखेरि जवानहरूको अथवा युथहरूको भविष्य नेपाली काङ्ग्रेसमा प्रशस्तै छ।
थाहा।
हुन्छ, हामीलाई तपाईँको एकदमै बहुमूल्य समय दिनुभयो नेताज्यू। तपाईँको भविष्यको कार्यकालहरू सफल रहेकोस्। महाधिवेशनबाट जिम्मेवारी ठाउँ पूर्वको लागि जिम्मेवारी ठाउँ लिएर आउनको लागि हामी तपाईँलाई शुभकामना पनि, अग्रिम शुभकामना पनि व्यक्त गर्दछौँ। र अन्तिममा मैले सोध्न नसोधेको कुराहरू, मैले भन्नै पर्ने चाहिँ यो कुराहरू थियो भन्ने तपाईँलाई लाग्छ भने संक्षिप्तमा तपाईँले यो अन्तिममा भनिदिनको लागि म तपाईँलाई अनुरोध गर्दछु।
अब म चाहिँ के भन्छु भने यो सरकार पनि सुध्रीकरण हुनुपर्छ, सुध्रिनुपर्छ। यो सरकारले जहाँ नेपाली जनताले के भइरहेछ त्यो हेर्नुपर्ने हुन्छ र सरकारमा के भइरहेछ हैन। सरकार अब जस्तै यहाँ भ्रष्टाचारको कुराहरू भइरहेछ, यहाँ चाहिँ गरिब जनताहरू अस्ति यो तपाईँको यहाँ धेरै हत्या हिंसाहरू भइरहेछ। अब यो चाहिँ अब संक्षिप्तमा के भन्नु चाहन्छु भने यी घटनाहरू चुस्त दुरुस्त तरिकाले चाहिँ छानबिन होस्, गरियोस् हैन, र राम्रो समृद्ध नेपाल बनोस् हैन। त्यति। हस् त।
धन्यवाद तपाईँको बहुमूल्य समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हाम्रो बहस कस्तो लाग्यो तपाईँहरूलाई? हाम्रो बहस तपाईँहरूलाई राम्रो लागे नराम्रो लागे पनि तपाईँहरूको कमेन्ट र प्रतिक्रियाको लागि हामी आशा गर्दछौँ र यो भिडियोलाई हेरिसके पछाडि तपाईँहरूले कमेन्ट गरिदिनको लागि हार्दिक अनुरोध गर्दै हामी आज बिदा चाहन्छौँ। सेवारो, नमस्कार।